दर्शकवृन्द नमस्कार। तर्क र तथ्य सहितको सत्य र निष्पक्ष समाचारको सारथी यात्राडेली.com को प्रस्तुति यात्रा विशेष कुराकानीमा आज फेरि हामी अर्को अङ्कमा फरक विषय र फरक व्यक्तिका साथ यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। हजुर, यहाँहरूले यात्राडेली.com को फेसबुक पेज सँगसँगै यात्राडेली.com वेबसाइट र यात्रा डेली युट्युब च्यानल मार्फत हाम्रा भिडियो सामग्री सँगसँगै अन्तर्वार्ता विशेष कुराकानी पनि यहाँहरूले हेर्दै सुन्दै अनि पढ्दै आउनुभएको छ। आज फेरि हामी यहाँहरूको माझमा फरक विषयवस्तुका साथ उपस्थित भएका छौँ। आज विशेष गरी हामी कुराकानी गर्न गइराखेका छौँ छाला, चर्म तथा यौन रोगको विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। यसै विषयमा कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ जो चाहिँ विगत 2.5 दशकभन्दा लामो समयदेखि चिकित्सा क्षेत्रमा आबद्ध भएर छाला, चर्म तथा यौन रोगका विषयमा सचेतना फैलाउने सँगसँगै निःशुल्क परामर्श सँगसँगै आफ्नो स्वास्थ्य सेवा प्रवाह गर्दै आउनुभएको छ भने विगत एक दशकभन्दा लामो समयदेखि वीरगञ्जस्थित नारायणी अस्पतालमा उहाँ छाला चर्म तथा यौन रोग विभागको विभागीय प्रमुखको रूपमा पनि कार्यरत हुनुहुन्छ। हामीसँग हुनुहुन्छ छाला, चर्म तथा यौन रोग विशेषज्ञ वरिष्ठ कन्सल्टेन्ट डाक्टर अतुलेश कुमार चौरसियाज्यू। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते तपाईँलाई पनि, हाम्रो सारा दर्शकवृन्दलाई पनि।
हजुर, कुराकानी सुरु गरौँ। झन्डै तपाईँले 2 दशकभन्दा लामो समयदेखि, झन्डै 2.5 दशकभन्दा करिब करिब लामो समयदेखि चिकित्सा क्षेत्रमा आबद्ध हुनुहुन्छ। त्यति बेला डक्टरी पढ्नेमा त थियो नै आकर्षण, तर पनि छाला, चर्म तथा यौन रोग यो विधा नै चुज गर्नुको कारण चाहिँ के थियो? त्यति बेला कसरी दिमागमा आयो यहाँको?
Skin is the largest organ of the body. हाम्रो शरीरमा जति पनि अर्ग्यान भन्नाले जस्तै मुटु एउटा अर्ग्यान भयो, फोक्सो एउटा अर्ग्यान भयो, मृगौला एउटा अर्ग्यान भयो, त स्किन पनि एउटा अर्ग्यान हो।
हजुर हजुर,
हामी मेडिकल टर्ममा भन्छौँ यो शरीरको सबैभन्दा ठुलो अर्ग्यान हो।
ठुलो अङ्ग हो।
अनि यसमा विभिन्न किसिमका रोगहरू लाग्छ लागि पनि र इच एन्ड एभ्री पर्सन, हामी प्रत्येक व्यक्ति कुनै न कुनै सिग्निफिकेन्टली, अनसिग्निफिकेन्टली, नन सिग्निफिकेन्टली हामी छाला रोगबाट प्रभावित भएका हुन्छौँ। मुखमा एउटा डन्डीफोर कोठी आयो, त्यो पनि एउटा छालाकै समस्यामा आयो। पोतो आयो, छालाकै समस्यामा आयो। जिउमा चिलाउने भयो, सर्फ साबुनको एलर्जी भयो, टिको टालोको एलर्जी भयो। छाला रोग लगभग लगभग धेरै वा कम सबलाई सताएकै हुन्छ। अनि एउटा मनमा विचार पनि आयो कि छाला रोगमै एमडी गर्न पाए हुन्थ्यो, यसैमा मतलब सेवा गर्न पाए हुन्थ्यो भन्ने एउटा मनमा पनि आयो र मैले टियुमा एक्जाम पनि दिएँ र म टियुको फर्स्ट ब्याच हुँ एमडी डर्माटोलोजिस्ट।
हजुर
अनि त्यसमा मेरो नाम पनि निस्क्यो। अनि त्यसपछि मैले यसैमा अध्ययन गरेर त्यसपछि म अब छाला रोगमै अब भनौँ न सेवा आफ्नो प्रवाह गर्दै आएको छु।
हजुर। पछिल्लो झन्डै 2.5 दशकभन्दा लामो समयदेखि सेवा दिइरहँदाखेरि छाला, यहाँले अगाडि पनि भन्नुभयो शरीरको सबैभन्दा ठुलो अङ्ग भनेर, होइन? अनि छाला यस्तो एउटा संवेदनशील अङ्ग रहेछ कि जसमा चाहिँ 12 महिना चाहिँ हामीले हेरचाह गर्नुपर्छ कि गर्मी बढ्यो भने पनि छालाले नै हेर्नुपर्ने, चिसो बढ्यो भने पनि छालालाई नै हेर्नुपर्ने, होइन?
हजुर,
अब चिसो समय सुरु हुँदैछ फेरि, यसमा चाहिँ छालाको हेरचाह कसरी गर्ने डाक्टर साहब?
अब चिसो समय सुरु हुँदैछ, सबभन्दा पहिला सिम्पल, अब कुनै विशेष टाइपको रोग लागेको छ भने त्यसलाई विशेष किसिमको हामीले त्यसलाई केयर गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर
एउटा नर्मल मान्छेलाई हामीले बुझ्नुपर्ने, जाड तपाईँहरू सबले आफ्नो छालामा आफैले विचार गर्नुभयो होला कि हाम्रो छाला जाडोको बेलामा अलिक सुक्खा हुँदै जान्छ, फुस्रो हुँदै जान्छ। नुहाइ धुवाइ गरिसकेपछि एकदमै फुस्रो सेतो सेतो त्यहाँ देखिन्छ। अनि मुख धोयौँ, त्यहाँ कुनै पनि क्रिम स्रिम हामीले लगाएको छैनौँ भने त्यो अलि मुख आ गर्दाखेरि बोल्दाखेरि एकदम स्किन टाइटनिङ, अलि एकदम तान्या तान्या जस्तो त्यो हामीले फिल गर्छौँ। त यसलाई ड्राइनेस अफ स्किन भनिन्छ। धेरै सेभियर भयो भने मेडिकल टर्ममा जेरोसिस भनिन्छ। त सबभन्दा पहिला छालालाई कसरी केयर गर्ने? जाडो नर्मल पोइन्ट अफ भ्यूले अगर हामी सबजना स्वस्थ छौँ भने यसको लागि डक्टर कहीँ कुद्नु पर्ने जरुरी छैन। हाम्रो छाला जाडोको बेलामा सुक्खा हुन्छ, यो that is the universal truth. Old एजका मान्छेहरूमा बढी सुक्खा हुन्छ, बच्चाहरूमा पनि बढी सुक्खा हुन्छ। त हामीले आफ्नो छालालाई केयर गर्ने, शरीरमा सिम्पल बडी कुनै पनि प्रकारको बडी लोसन, नरिवलको तेल, धेरै सुक्खा छ भने बिहान बेलुका दुईचोटि, अलि ठिक्कको सुक्खा छ भने बिहान नुहाइ धुवाइ गर्ने बित्तिकै छालामा नरिवलको तेल लगाइदिने, फेसमा कुनै एप्रोप्रिएट आफ्नो कुनै क्रिम लगाउने, भेसलिनदेखि लिएर निभियादेखि लिएर विभिन्न प्रकारका क्रिमहरू, फाउन्डेसन क्रिमहरू आउँछन्, कोल्ड क्रिमहरू आउँछन्, त्यो आफ्नो क्रिम लाउने, यसै गरेर छालालाई मेन्टेन गर्ने। र भित्रको लुगा, स्किनमा टच गर्ने लुगा it should be cotton भइदियो भने धेरै राम्रो। र छोप्ने लुगा लगाइदिनु पर्छ, जाडोको बेलामा यतिकै पनि मान्छेले छोप्ने लुगा लाउँछ र माथिबाट त जाडो छ भने स्वेटर ज्याकेट त लाउनै पर्यो होइन।
हजुर हजुर, यहाँले क्रिमका कुराहरू, मोइस्चराइजका कुराहरू, फाउन्डेसनका कुरा निकालिसकेपछि मलाई यसै विषयमा जोड्न मन लाग्यो। अहिले पछिल्लो समयमा यो कस्मेटिक आइटमहरूको व्यापार पनि अलिकति बढ्दो छ र धेरै मानिसहरूको त्यसमा आकर्षण पनि छ कि लगायो भनेपछि अझ राम्रो देखिन्छ कि राम्रो देखिने चाह हर कोहीलाई हुन्छ पक्कै पनि।
हजुर,
त्यसमा चाहिँ अझ पछिल्लो समयमा बजारमा यो कस्मेटिक सामग्रीहरूको प्रयोग अत्यन्तै बढ्दो छ र यसले कतिपयमा स्वास्थ्य जटिलता पनि निम्तिने जोखिमहरू हुन्छ कि हुँदैन, के छ अवस्था?
यस अब जुन बजारमा जुन कमर्सियली जुन एभाइलेबल जुन त्यो प्रोडक्टहरू छन् नि, त्यसमा कतिपय एकदम राम्रो पनि छन्, कुनै नराम्रो पनि होला, के होला त्यसको बारेमा हामी धेरै टिका टिप्पणी गर्दैनौँ।
हजुर हजुर
तर म तपाईँहरूलाई एउटै मतलब आफ्नो हरेक दर्शकहरूलाई तपाईँ मार्फत म एउटा यही भन्न चाहन्छु कि आजकल हरेक ठाउँमा हस्पिटल छ, डक्टरहरू एभाइलेबल छन्, त्यसको लागि कुनै कसैको प्राइभेट क्लिनिकमै धाउनु पर्दैन। नारायणी अस्पताल हाम्रो भनौँ न यो 2 नम्बर प्रदेशको सबभन्दा ठुलो हस्पिटल हो, सङ्घको अस्पताल हो, केन्द्रको अस्पताल हो, त्यहाँको टिकट दर जम्मा 15 रुपियाँ नेपाली छ। त एकचोटि मैले के भन्न खोजेको कि मतलब एउटा कुनै पनि चिज लामो समयसम्म प्रयोग गर्दाखेरि त्यसलाई त्यो प्रयोग गर्नुपर्ने छ भने एकचोटि मिल्यो भने चिकित्सकको सल्लाह लिनुहोला, छाला रोग विशेषज्ञको सल्लाह लिनुहोला र उहाँको सल्लाह अनुसार युज गर्दाखेरि धेरै राम्रो हुन्छ। अब बजारमा विभिन्न प्रकारको गोरो हुने क्रिम, त यो कालो हुने क्रिम, त यो भनौँ न यो एकदम अनुहारलाई चम्किलो बनाउने क्रिम, यो फलानु प्रोडक्ट लाउने बित्तिकै तुरुन्त तपाईँको कपाल आउने। अब सुन्नुहोस्, एउटा कपाल आउने कुरा गरौँ। कपाल सिम्पल उदाहरण, धेरै कारणहरू छन्, न्युट्रिसनल डिफिसियन्सी, एनेमिया होइन, थाइरोइड डिस्फङ्सन, थाइरोइडले गर्दाखेरि कपाल झर्छ। अब बजारमा हामीले ल यो कपाल आउने तेल हो अरे, मानौ त्यसले कपाल आउँछ कि आउँदैन त्यो पछिको कुरो हो, म त्यो तेल लिएर लगाइरहेछु, अब मेरो टिएसएच लेभल एकदमै हाई छ, थाइरोइडको मलाई डिस्फङ्सन छ, मलाई थाइरोइड रोगले म ग्रसित छु, त म जबसम्म थाइरोइडको ट्रिटमेन्ट गर्दिनँ, थाइरोइडलाई मैले त्यसलाई कम पार्दिनँ, त्यसलाई सामसुम पार्दिनँ, त मैले जति पनि तेल लगाएँ भने त त्यो त मेरो त्यो फाइदा भएन। जस्तै सिम्पल एउटा ग्लासमा तल प्वाल छ, अब म खालि पानी त्यसमा खन्याइ खन्याइ गर्छु, त्यो जबसम्म त्यो प्वाल टालिँदैन तबसम्म त त्यो ग्लास त भर्दैन। त त्यसै गरी पहिला what is the reason, कोही मान्छे एकदम अचानक उसको अनुहार जिउहरू कालो भएर, पहिलादेखि एउटा नर्मल स्किन थियो एकदमै कालो भएर आउँछ, त टिएसएच लेभलहरू बढे आउँछ, हर्मोनल डिस्फङ्सनहरू हुन्छन्, प्रोजेस्टेरोन हर्मोन यताउति फिमेल मान्छेहरूमा धेरै प्रकारको हाम्रो शरीरको मेलानोसाइट्सहरू एकदमै एक्टिभेट भएर आएको हुन्छन्। त के कारणले त्यसरी भएको हो त त्यो हामीले पत्ता लगाउनु पर्यो। अब यो होइन कि एउटा बजारमा यो गोरो हुने क्रिम भन्यो हामी त्यसलाई लगाइरहेछौँ र त्यसको त्यो मान्छेमा लागेको रोगलाई हामीले फाइन्ड आउट गरेर छैनौँ, त त्यो त खालि एउटा क्रिम दलेर त मात्र कहिले पनि हुँदैन नि। त एउटा जस्ट एउटा तपाईँ मार्फत मेरो भन्न एउटा कर्तव्य हो र एउटा मतलब एउटा डक्टरको हैसियतले कि एउटा चिकित्सकको सल्लाहले, सम्बन्धित चिकित्सकको सल्लाहले, अब चाहिँ छाला रोग छ भने मुटुको चिकित्सकसँग होइन, तपाईँले मुटु रोग छ भने फेरि छाला र दन्त रोग विभागको चिकित्सकसँग होइन, सम्बन्धित चिकित्सकसँग सल्लाह लिनुहोस्। अनि डक्टरले जब आफ्नो सल्लाह दिन्छ नि त पक्कै केही न केही राम्रै दिएको हुन्छ। र क्रिम र औषधिको कुरा गर्नुभयो, कुनै क्रिम त्यो राम्रो नराम्रो, कहिले कसो हुन्छ नि क्रिम राम्रै हुन्छ, औषधि राम्रै हुन्छ, तर कोही मान्छेमा रियाक्सन गरिदिन सक्छ। हामी सबजनाले लगभग लगभग कपाल कालो सेतो भइसकेपछि आफ्नो डाई गर्छौँ, कपालमा डाई लाउने गर्छौँ, त्यो कपाल कालो पर्छ। कोहीको सेम त्यही रङले सबको कपाल कालो भइरहेको हुन्छ, कोही कोही मान्छेमा यति न सेभियर त्यसको रियाक्सन गरिदिन्छ त्यो केमिकलको, त्यो मान्छेलाई हामीले हस्पिटलाइज गरेर पनि ठिक पारे, मतलब त्यसलाई हस्पिटलाइज पनि गर्नुपर्ने अवस्था आएको छ। त त्यो प्रोडक्ट नराम्रो भएको होइन, त्यही प्रोडक्ट त हजारौँ मान्छेले लागेको छ नि, त कुन चिज कसलाई रियाक्सन गरिदिन्छ कहिलेकाहीँ थाहा हुँदैन, त्यो लगाइसकेपछि मात्र थाहा हुन्छ। बेटर चिकित्सकको सल्लाह अनुसार गर्नुहोस्। त चिकित्सक पनि कुनै भगवान होइन, तपाईँलाई कुन औषधि रियाक्सन गर्छ त्यो मलाई थाहा छैन। तपाईँलाई भन्नुहुन्छ मलाई ज्वरो आयो त मैले एउटा तपाईँलाई पारासिटामल प्रिस्क्राइब गर्छु, त्यो पारासिटामल हजार मान्छेमा एकजना मान्छेमा रियाक्सन गरिदिन सक्छ। अब रियाक्सन भइ नै हाल्यो भने त्यो भएपछि मात्र थाहा पाउने हो, त्यसको ट्रिटमेन्ट गर्नु पर्यो। तर विशेषज्ञको सल्लाह लिनुभयो भने जटिलता आउने त्यो जुन जटिलता आउने जुन सम्भावना छ त्यो सम्भावना माने अवश्य रूपमा त्यो कम हुनेछ।
हजुर डाक्टर साहब, जस्तै यहाँले यो कस्मेटिकको कुरा गरिसक्यो हामीले होइन, त्योभन्दा अझ पछिल्लो समयमा अझ बढी चाहिँ युवाहरूमा चाहिँ के आकर्षण बढेको छ भनेपछि युट्युबमा हेरेर युट्युबमा विभिन्न किसिमका पेस्टहरू बनाउने आइडियाहरू के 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 दिएको हुन्छ नि, त्यो हेरेर पनि कतिपय त्यो अप्लाई गरेर पनि कतिपयको स्वास्थ्यमा समस्याहरू पनि आएका हुन्छन्।
हजुर, त्यो आजकल त धेरै त्यो समस्या हाम्रो धेरै त्यो होइन, हरेक दिन हाम्रो हस्पिटलमा मतलब भनौँ न, मैले एकजना दुईजना के फलानु चिज लगाएँ त फलानु माटो लगाएँ त फलानु यो पात पिसेर यो भनेको थिएँ, यो लगाएँ त युट्युब हेरेको थिएँ, यो गर्थेँ।
के छ अवस्था यसमा? हो, हजुर,
युट्युब भनेको के हो? म कुनै प्रोडक्टको बिजनेस व्यापार गर्छु या म कुनै प्रोडक्ट बनाउँछु भने त मैले आफ्नो प्रोडक्टको बारेमा राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ, यसरी त भन्दिनँ नि।
हजुर,
यसमा यो यो विशेषता छन्, यो यो फाइदा छन्, मैले आफ्नो प्रोडक्टको बारेमा भनिदिएँ। तपाईँले कुनै चिज बनाउनु भयो, तपाईँले कुनै चिज मगाएर त्यो एक्सपोर्ट इम्पोर्ट गरेर त्यो कुनै इम्पोर्ट कुनै सामान गरिरहनु भएको छ, त्यसलाई बेचिरहनु भएको छ, तपाईँले आफ्नो प्रोडक्टलाई राम्रो भन्नु, त्यो कतिको त्यसको गुणस्तरीय जाँच भएको छ कि छैन, त्यो कतिको विश्वसनीय हो, कुन कम्पनीले त्यसलाई बनाएको हो, त्यसको बनाउने मापदण्ड के थियो, त्यसको पछाडि विभिन्न प्रावधान र विभिन्न कुराहरू हुन्छन् जुन कि हामीलाई थाहा हुँदैन।
हजुर, हजुर,
त त्यसैले युट्युब हेर्ने बित्तिकै मैले आफ्नो प्रोडक्टको बारेमा पक्कै नराम्रो भन्दिनँ। मैले नराम्रो प्रोडक्ट ल्याएँ भने पनि म आफ्नो प्रोडक्टको बारेमा नराम्रो भन्दिनँ।
हजुर।
त त्यो त that is a human nature हो। त त्यसैले एकचोटि एकदम ढुक्क भएर त्यो माथि विश्वास नगरिहाल्नुहोस्, मतलब एकचोटि सम्बन्धित चिकित्सकसँग सल्लाह लिएरै गर्दा बेस हुन्छ, अदरवाइज त्यसमा समस्याहरू कहिलेकाहीँ देखिएछ।
यहाँले नारायणी अस्पताल सँगसँगै के अरे अहिले अल क्योर फर्मा भन्ने सञ्चालन गर्नुभएको छ, केयर अल फर्मा पनि होइन?
क्योरल फार्मेसीमा हजुर मेरो क्लिनिक त्यहाँ सरेको छ।
हजुर, त्यहाँ क्लिनिक पनि सार्नु भएको छ। त्यहाँ पनि चेकअप गर्दाखेरि त्यहाँ कस्ता कस्ता किसिमका बिरामीहरू आउनुहुन्छ अनि सबैभन्दा कमनली देखिने समस्या चाहिँ के भेट्नु भएको छ यहाँले?
सबभन्दा कमनली देखिने समस्याहरू अब बिरामी त जस्तो पनि छालाको क्यान्सर पनि आउन सक्छ, एउटा साधारण भनौँ न हाम्रो हातखुट्टामा एलर्जी पनि आउन सक्छ। छालाको क्यान्सर हामी कहाँ अलिक कमै छन्, रेयर छन्, तर मतलब महिनामा 4वटा 5वटा हामी भेटिरहेका हुन्छौँ। सबभन्दा कमनली हामीले पोतो भयो फिमेल मान्छेहरूमा हुन्छ, युवाहरूमा डन्डीफोरको त्यो समस्या हुन्छ, कपाल झर्ने समस्या हुन्छ, र यो जाडोको बेलामा हाम्रो हात खुट्टा जिउहरू सुक्खा भएर एलर्जीको समस्या हुन्छ, जिउहरू चिलाउने समस्या हुन्छ। जाडोको बेलामा हामीले थर्मोकोट त्यो उलेन लुगाहरू लगाउँछौँ त कतिजनाको छालले त्यसलाई अलिकति एडप्ट गर्न गाह्रो हुन्छ, त्यो उलेन कपडाहरूले अलिकति एलर्जी गराइरहेको हुन्छ। घर बनाउने मान्छेमा सिमेन्ट र बालुको काम गर्नुहुन्छ, त्यो खेतीपाती गर्ने मान्छेमा त्यो मलहरू यसरी छर्किनु भयो, त्यो सब केमिकलले माटोहरू छुनु भयो, यो घाँसपातहरू छुनु भयो, त्यसको एलर्जी। फिमेल मान्छेहरू घरमा भाँडा माझ्ने लुगा धुने काम गर्छन्, त्यो सर्फ डिटर्जेन्टको एलर्जी। कमनली त यही एलर्जिक समस्या, पोतोको समस्या, कपाल झर्ने समस्या, डन्डीफोरको समस्या, यस्तो कमनली त यही समस्याहरू आउँछन्।
अब यी समस्याहरू चाहिँ समाधानको लागि चाहिँ घरमा आफूले गर्नुपर्ने हेरचाह चाहिँ के के हुन सक्छन् त?
होइन, सबभन्दा पहिला त तपाईँ आफ्नो विज्ञसँग सल्लाह लिनुहोस्।
हजुर,
जस्तै अब म जुन चिजको विज्ञ होइन त मलाई पनि त्यो कुरा थाहा हुँदैन, मलाई जतिखेर पनि हात र खुट्टा जहिले पनि चिलाइरहेको हुन्छ। त हामीले त्यसलाई सबभन्दा पहिला त आइडेन्टिफाई गर्ने कोसिस। कोही पेसेन्टले भने ल मेरो हात खुट्टा चिलायो, एलर्जी त एलर्जीकै औषधि दिने हो, औषधि त त्यसमा लगभग लगभग एउटा लिमिटेड छ, त्यही औषधि दिने हो। तर हामी पत्ता लगाउँछौँ कि तपाईँ के काम, हामी प्रोफेसन सोध्छौँ, उहाँको एज सोध्छौँ, उहाँलाई कुनै कोमर्बिडिटिज त छैन, कोमर्बिडिटिज भनेको उहाँलाई अर्को कुनै दीर्घकालीन रोगहरू त छैन, डायबिटिज भयो, ब्लड प्रेसर भयो, रेनल डिस्फङ्सन भयो, मृगौलाको बिरामीमा, मुटुको रोगहरू लागेको बिरामीहरूमा, हाम्रो डायबिटिजहरू भएकोमा, ब्लड प्रेसरहरू, मेटाबोलिक डिसअर्डरहरू भएकोमा हाम्रो शरीरको इम्युनिटी सिस्टम लो भएर जान्छ, अनि जसले गर्दाखेरि एलर्जिक इन्फेक्सनहरू बारम्बार भइरहेको हुन्छ। त हामीले त्यो पत्ता लगाउने, हिस्ट्री लिएर त्यो पत्ता लगाउने कोसिस गर्छौँ, शङ्का लागेमा आवश्यक परेमा विभिन्न प्रकारका इन्भेस्टिगेसनहरू गराउँछौँ कि आइडेन्टिफाई गर्छौँ कि के चिजले गर्दाखेरि भइरहेछ, अनि काउन्सिलिङ गर्छौँ कि त्यो चिजलाई बचाउनुहोस्, सकेसम्म बचाउनुहोस्। सिम्पल कति फिमेलहरूले भन्नुहुन्छ कि यो सिन्दुर लाउने बित्तिकै मलाई त्यहाँ चिलाउन थाल्छ, त त्यो धेरै ठुलो रोगै होइन। त्यो सिन्दुरमा भएको जुन केमिकल छ त्यही सिन्दुर त धेरै मान्छेले लाउँछ नि, उसलाई त चिलाएको छैन नि त, तर एउटा पर्टिकुलर केहीजनालाई मात्रै त्यस्तो हुन्छ नि। सिन्दुर नलाएपछि फेरि ठिक्क हुन्छ, त्यहाँ सिन्दुर लाउँदा लाउँदा त्यहाँ चिलाउँदा चिलाउँदा त्यहाँ सेतो त कालो त त्यस्तो छालाहरू भइदिन्छ। त हामी त्यसमा भएको केमिकलको बारेमा त्यहाँ उहाँहरूलाई डिस्कस गर्छौँ, एकचोटि ब्रान्ड चेन्ज गरेर हेर्न भन्छौँ होइन, त्यो कुमकुम लाउन भन्छौँ, मतलब त्यो लिक्विडवाला सिन्दुर लगाउन भन्छौँ, विभिन्न प्रकारले हामी काउन्सिलिङ गर्छौँ। त्यसले पनि एलर्जी अगर बारम्बार बारम्बार भएछ भने त हामी त्यसलाई स्टप गराउँछौँ। त्यसमा कुनै अर्को रोगहरू त उहाँहरूले भन्छौँ हामी पहिलादेखि लगाइरहेको, तर पहिला एलर्जी यस्तो थिएन, हातखुट्टा अहिले चाहिँ नि भइरहेछ, कुनै रोग त लागेन, डायबिटिजदेखि र दुनियाँदेखि त ग्रसित त हुनुहुन्न, त्योहरू पत्ता लगाउँछौँ।
त एउटा हामीले उचित सल्लाह दिन्छौँ।
डाक्टर साहब, केयर अल फर्मा जुन यहाँले नयाँ क्लिनिक पनि सुरुवात गर्नुभएको छ होइन, नयाँ ढङ्गले सञ्चालन गर्नुभएको छ, त्यहाँ जाने बित्तिकै अलिकति अत्याधुनिक सेवा सुविधासहित यहाँ सञ्चालन भएको भनेर पनि हामीलाई प्रतिक्रियाहरू पनि आइराखेको छन्। के छ खासमा त्यहाँ सेवा सुविधाहरू चाहिँ?
त्यहाँ सेवा सुविधा एउटा मैले भनिहालेँ, बिरामी हामी जाँच गर्छौँ होइन। त्यसपछि त्यहाँ हामी बिरामीहरूलाई त्यो अब अनुहारमा कोठी मुसाहरू यस्तो छ भने त्यो हाम्रो कस्मेटिक सर्जरीहरू गर्छौँ। स्किनमा पटक पटक त्यो डन्डीफोर आइरहेछ, उमेरभन्दा पहिला नै च्याउरी परिरहेछ त स्किन एनालाइजरको मेसिन मार्फत हामीले पत्ता लगाउँछौँ कि कति प्रतिशत उहाँहरूलाई मतलब त्यो कोलाजेन टिस्युहरू त्यो रप्चर भइसकेको छ, त्यहाँको नर्भहरू, त्यहाँको त्यो मसल्सहरू कतिको ड्यामेज भइसकेको छ र उहाँहरू एज ग्रुप के हो र उहाँहरूलाई कुन ट्रिटमेन्ट दिँदाखेरि उहाँहरूको छालाहरू अलिकति तन्किने, अलिकति त्यो हुने हुन्छ, त्यो हामीले गर्छौँ। हामी पिआरपी अब सुरु गरिरहेछौँ अनि लेजर थेरापीहरू पनि एकदम सुरु गर्न गइरहेका छौँ। त अफकोर्स त्यहाँ अलिकति फरक ट्रिटमेन्ट त चाहिने, त्यो यो फेरि यो सबै बिरामीको लागि होइन, जो बिरामीलाई आवश्यकता छ त्यो बिरामीलाई मात्र हामीले स्किन एनालाइजर, पिआरपी, त्यो लेजर थेरापी विशेष टाइपको त्यो छ भने, नत्र सानोतिनो मुसा छ भने हामीले इलेक्ट्रोकौटरी र त्यो हामीले कस्मेटिक सर्जरी गरेर पनि हामी हटाइन्छौँ।
पिआरपी यहाँले अघि पनि भन्नुभयो, अहिले पनि भन्नुभयो, यो खासमा के हो, यसले के गर्छ?
कपाल जुन झर्ने समस्या हुन्छ नि, यसमा सिम्पल कुराले बुझौँ, कपाल जुन झर्ने समस्या हुन्छ त्यसमा यो पिआरपी गर्छ। जब नर्मल ट्रिटमेन्टले त्यसलाई एफेक्ट गरिरहेको हुँदैन त पिआरपी तपाईँकै रगत निकाल्ने हो, त्यसलाई 5000 आरएमपीमा त्यसलाई हामीले घुमाउँछौँ त्यो मेसिनलाई, अनि त्यो प्लाज्मा र सेरम छुट्टिन्छ, त्यो सेतो भाग र रातो भाग। अनि त्यो सेतो भाग जुन सेरम हुन्छ त्यो सेरमलाई हामीले निडिलमा लोड गर्ने हो सिरिन्जमा, र त्यही तपाईँको टाउकोमा हामीले इन्ट्रालिजनल इन्जेक्सनहरू दिने हो। सिम्पल बुझ्ने भाषामा यसलाई हामीले पिआरपी भनेको त्यो हो र यो चाहिँ नि एउटा इफेक्टिभ ट्रिटमेन्ट हो। तर कोही कपाल मान्छेलाई कपाल झर्दैमा आउने बित्तिकै इच एन्ड एभ्री पेसेन्टलाई हामीले पिआरपी गर्दैनौँ। त्यो पेसेन्टलाई पहिला रोग पत्ता लगाउँछौँ। म्याक्सिमम पेसेन्टहरू सामान्य ट्रिटमेन्टले नै ठिक भइहाल्नुहुन्छ। त्यो एकदम त्यो रिक्याल्सिट्रेन्ट केसहरूमा जस्तै नर्मल ट्रिटमेन्टहरूबाट त्यो निको भइरहेको छैन, नर्मल ट्रिटमेन्टले त्यसलाई राम्रै रिस्पोन्ड गरेको छैन, अनि त्यस्तो पेसेन्टमा मात्र हामी पिआरपी गर्छौँ।
भनेपछि अब छाला चर्म सँगसँगै यौन रोग तथा अरू पनि कुनै किसिमका कपालसँग सम्बन्धित समस्याहरू छन् भने चाहिँ अब हामीले वीरगन्जमै उपचार पाउँछौँ होइन त्यसको लागि?
होइन, म्याक्सिमम उपचार हामी वीरगन्जमै पाइन्छ म्याक्सिमम उपचार। र यसमा छालासँग अब त्यसको बारेमा छुट्टै कुष्ठरोग पनि हाम्रो छालासँगै जोडिएको रोग हो। कुष्ठरोगको त औषधि त नेपालभरिमा फ्री अफ कस्ट नै पाइन्छ। हामीले डेलीको 3वटा 4वटा कुष्ठरोग पनि भेटाइरहेका हुन्छौँ र जो जुन जहाँ गाविसको हुनुहुन्छ उहाँहरूले त्यहीँबाट सेवा सुविधा पाउनुहुन्छ, हामीले लेखिदिन्छौँ अनि उहाँहरूले त्यहीँबाट औषधि खानुपर्छ र हामीसँग बिचबिचमा आएर परामर्शका लागि लिनुपर्छ।
पक्कै पनि त्यहाँ म पनि दुई तिनपल्ट गएको छु त्यहाँ रिपोर्टिङको क्रममा पनि, अरू बेला पनि, र धेरैजना बिरामीहरूको त्यहाँ भिड हुन्छ र तपाईँलाई नै खोज्ने क्रम त्यहाँ एकदमै धेरै हुन्छ नारायणीमा। अनि त्यहाँ चाहिँ पालो पनि पाइँदैन कति बेला चेकअप गर्नको लागि पनि होइन, त्यो पनि मैले देखिराखेको छु। भनेपछि पक्कै पनि सबैजनाले छालासँग सम्बन्धित कुनै यौन रोगसँग सम्बन्धित समस्या हुने बित्तिकै खोज्ने भनेको तपाईँलाई नै हो होइन। अब पछिल्लो समयमा यहाँ छाला चर्मसँग सम्बन्धित रोगहरूको सँगसँगै अब यौन रोगको विषयमा पनि यहाँले सल्लाह सुझावसँगै उपचार पनि गर्दै आउनुभएको छ।
हजुर हजुर,
यौन रोगमा चाहिँ कस्ता कस्ता किसिमका रोगहरू चाहिँ यहाँ फेला पर्नु भएको छ, कस्ता कस्ता किसिमका बिरामीहरू आउँछन्?
यौन रोगमा HIV AIDS, syphilis, gonorrhoea, gonorrhoea gonococcal infection, non gonococcal infection, chancroid, donovanosis, यो सब यौन रोगका टाइपहरू हुन्। यौन रोगलाई मुख्य हामीले दुई भागमा बाँड्छौँ, एउटा युरेथ्रल डिस्चार्ज र एउटा चाहिँ जेनाइटल अल्सर डिजिजेस। एउटा घाउको रूपमा, एउटा चाहिँ भित्र पानी बग्नु, सेतो पानी बग्नु, पिप जस्तो बग्नु, एकदम पिसाब गर्दाखेरि पोल्नु, एउटा त्यो भागमा बाँड्छौँ। यसको पनि विभिन्न प्रकारहरू छन्, अब त्यो पुरा डिटेलमा हामी अब भन्न भ्याउँदैनौँ, त्यसको बारेमा कुनै अर्कै सेसन गरौँला।
हजुर
यो चिजलाई हामीले दुई भागमा बाँड्छौँ, एउटा घाउको रूपमा प्रेजेन्ट गर्छ, एउटा पानी सेतो पानी बग्नेको रूपमा डिस्चार्ज भएर त्यो प्रेजेन्ट गर्छ। अब यसमा हामीले कुन एज ग्रुपको छ, उसको सम्पर्क कति दिन अगाडि, असुरक्षित यौन सम्पर्क कति दिन अगाडि भएको छ र यौन रोग भनेको के हो, सिम्पल भाषामा बुझ्दाखेरि यौन सम्पर्क गरेपछि लाग्ने रोगलाई हामीले यौन रोग भन्छौँ। अनि यौन रोग यत्तिकै लाग्दैन, म कोहीसँग यौन सम्पर्क गर्ने बित्तिकै कि त मेरो अर्को पार्टनरलाई कुनै यौन रोग हुनुपर्छ त उसले मलाई सार्छ, या मलाई कुनै रोग हुनुपर्छ त मैले उसलाई सार्छु। अगर दुवैजना स्वस्थ हुनुहुन्छ भने त्यो यौन रोग लाग्ने कुरै भएन। मल्टिपल पार्टनरहरू कसैको हुन्छ, कसैको विभिन्न त्यो अब कमर्सियल सेक्स वर्करहरू हुन्छन् जो कि विभिन्न मल्टिपल उनीहरूको सेक्स पार्टनरहरू हुन्छन्। यो सबले गर्दाखेरि यौन रोग लाग्ने हो। अनि यौन रोग लागेपछि कुन रोग लाग्यो, त्यसमा सिफिलिस हो कि HIV AIDS हो कि डोनोभ्यानिसिस हो कि विभिन्न प्रकारका रोगहरूलाई हामीले मजाले ट्रिटमेन्ट गर्न सक्छौँ। त त्यसमा हामीले सर्टेन त्यसको इन्भेस्टिगेसनहरू गराउँछौँ, सर्टेन जाँचहरू गराउँछौँ र त्यसपछि हामी रोग पत्ता মানে कुन रोग हो त्यो अनुसारको एप्रोप्रिएट ट्रिटमेन्ट दिन्छौँ।
हाम्रो समुदाय, हाम्रो समाजमा चाहिँ यो यौन रोग भन्ने बित्तिकै अलिक खुलेर नआउने होइन, लुकाउने प्रचलन अलिकति बढी छ भन्ने बुझाइ छ आम बुझाइमा के छ तपाईँसँग?
ट्रिटमेन्ट गर्दाखेरि त गाह्रो त गाह्रो हुन्छ। अघि तपाईँले नारायणी कुरा त्यहाँ तपाईँले भन्नुभयो रिपोर्टिङ क्रममा आयो, उपचार गर्ने क्रममा आयो, त्यहाँ धेरै भिड हुन्छ।
हजुर, हो, हजुर हजुर, एकदम
सुन्नुहोस्, नारायणी सरकारी हस्पिटल हो, त्यहाँ 150 भन्दा कम कहिले पनि मान्छे हुँदैन।
हुँदैन।
अब सरकारी हस्पिटल त अलिकति त्यहाँ भिडभाड हुनुपर्छ, आफ्नो पालो कुर्नुपर्छ। सेवा चाहिने हामीले दिने सेवा सेम बाहिरबाट अथवा त्यहाँबाट दिने सेवा सेम हुने हो, तर त्यहाँ अलिकति अब कुर्नुपर्छ, त्यहाँ भिड हुन्छ। र अर्को कुरा, त्यहाँ भिडभाड भएको ठाउँमा धेरैजना यौन सम्पर्कको बारेमा खुलेर भन्न पनि चाहनुहुन्न। अनि हामीलाई पनि त्यो भिडभाड भएको ठाउँमा तपाईँ कोहीसँग यौन सम्पर्क भएको थियो कि थिएन, आफ्नो श्रीमतीभन्दा बाहेक अरूसँग यौन सम्पर्क छ कि छैन। आजकल फेरि नेपालमा यौन सम्पर्क यौन रोग एकदमै बढेको छ। अब यसको एउटा मुख्य कारण हो वैदेशिक रोजगार पनि। घरमा श्रीमान हुनुहुन्न, विभिन्न कारणहरू त्यसको पछाडि फाइनेन्सियल अब धेरै प्रकारको कारणहरू हुन्, त्यो सब हामी नखोत्लौँ।
हजुर हजुर
अनि त्यसमा विभिन्न मान्छेहरूसँग यौन सम्पर्क भएको हुन्छ। अनि कहिलेकाहीँ ट्रिटमेन्ट गर्दाखेरि हामीलाई पनि गाह्रो भइरहेको हुन्छ। केटा मान्छेलाई त एकछिन हामी सोध्न पनि सक्छौँ या सोध्छौँ पनि, तपाईँको आफू आफ्नो श्रीमतीभन्दा कहाँ कहाँ सम्पर्क भएछ। तर कोही फिमेल मान्छे आउनुहुन्छ भने अब फिमेललाई अलिकति सोध्न हामीलाई पनि हेजिटेसन फिल हुन्छ कि तपाईँलाई श्रीमानभन्दा बाहेक पनि यताउति सम्पर्क भएछ कि छैन, त्यो अलिकति सोध्न पनि हामीलाई हेजिटेसन फिल हुन्छ। त्यसलाई विभिन्न हामीले अब काउन्सिलिङ गरेर विभिन्न प्रकारले हेर्नुहोस् यस्तो टाइपको रोग त मतलब अलिकति यौन सम्पर्क गरेर नै लाग्ने रोग हो, अब तपाईँको केही छ भने हामीले भनौँ न, विभिन्न प्रकारले हामी सोध्छौँ, विभिन्न इन्भेस्टिगेसनहरू गरेर पत्ता लगाउँछौँ। तर यसमा मैले तपाईँ मार्फत एउटा अर्को पनि भन्नु चाहेँ, बिरामीहरूलाई म यही भन्नु छु कि हामीलाई कोअपरेट गरिदिनुहोस्।
हजुर
तपाईँले आफ्नो रोगको बारेमा केही लुकाउनु भयो भने घाटा तपाईँलाई हुन्छ। मलाई अलिकति अनसेटिस्फाइड होला कि मैले उपचार गरेको बिरामीलाई राम्ररी निको भइरहेको छैन, मलाई सुनेर थाहा पाएर अलिकति नराम्रो पक्कै लाग्ला, किनकि एकदम क्लियर कट यौन रोग छ, युरेथ्रल डिस्चार्ज छ।
हजुर
त्यो युरेथ्रल डिस्चार्ज त्यो आफै मतलब जुठो ग्लासमा पानी खाएर त्यो लाग्ने रोग होइन, त्यो यौन सम्पर्क असुरक्षित यौन सम्पर्क गरेरै त्यो लाग्ने रोग हो।
हजुर
अनि उहाँहरूले एकदम भन्नुहुन्छ कसम खाएर कि होइन मेरो कोहीसँग आजसम्म यौन सम्पर्कै भएको छैन। अब त्यो त्यसरी हुँदैन। अनि एकछिन ट्रिटमेन्ट गर्यो, एक घन्टापछि फेरि कुरा गर्यो, दुई दिनपछि फेरि बोलायो, अनि बिस्तारै सायद एकचोटि भयो जस्तो लाग्छ, अनि बिस्तारै बिस्तारै खुल्नुहुन्छ। अनि उहाँहरूले पहिल्यै सब हिस्ट्री राम्ररी दिदियो भने डक्टरले सोधेको कुरा एउटा भनिन्छ नि, तपाईँ आफ्नो वकिल र आफ्नो डक्टरसँग कुनै कुरा पनि नलुकाउनुहोस्। तपाईँ जति पनि घातक काम गर्नुभएछ त आफ्नो वकिललाई जम्मै कुरा भनिदिनुहोस्।
बताउनुहोस्।
अनि तपाईँको वकिल साहबले तपाईँलाई भन्नुहुन्छ कि यसलाई अब कसरी तपाईँले प्रस्तुत गर्ने, कसरी गरेर यसबाट बच्ने हो। त्यस्तै गरी आफ्नो डक्टरलाई पनि आफ्नो हरेक कुरा बताउनुहोस्, अनि मात्र तपाईँको ट्रिटमेन्टमा हामीलाई पनि सहज हुन्छ र हामीले जब सहज भयो भने त अफकोर्स तपाईँको ट्रिटमेन्ट राम्रो हुन्छ।
हजुर, हामी कुराकानीको लगभग उत्तरार्धमा पनि आइसकेका छौँ। फेरि आगामी श्रृङ्खलाहरूमा फेरि एउटा विषयवस्तुमा केन्द्रित भएर पनि कुराकानी गरौँला होइन, किनभने छालासँग सम्बन्धित सँगसँगै कपाल झर्ने विषयमा पनि छुट्टै एउटा सेसन मात्रै गऱ्यो भने धेरै कुराहरू आउन सक्छन्, अनि यौन रोगका विषयमा पनि थुप्रै आउन सक्छन्।
हजुर हजुर हजुर।
अब अन्त्यमा यहाँले हामीलाई हेरिरहनुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई अब फेरि चिसो पनि बढिरहेको छ, मैले हामीले पृष्ठभूमिमा पनि अलिकति भनेको थिएँ, फेरि दोहोऱ्याउँदै र आफ्नो सेवाको विषयमा आफ्ना दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भने कृपया।
अब चिसो बढ्दै गएछ, अब अफकोर्स छाला रोग भनेको यस्तो एउटा त्यो धेरै ठुलो माने एकदमै भेग त्यो हो, हरेक रोगको बारेमा एकैचोटि त्यो भन्न पनि सकिँदैन।
हजुर, हो, हजुर,
आफ्नो छाला हाम्रो largest organ of the body हो, आफ्नो छालालाई केयर गर्नुहोस्। कसैको लैलैमा लाएर मान्छे हुन्छ नि, अब हाम्रो मधेसमा धेरै जसो मान्छेहरू कालो हुन्छन्, हामी कालो वर्णका मान्छे हो त कालो हो, त्यसमा त लाज मान्नुपर्ने र यो दुःख मान्नुपर्ने कुरै छैन। त छोरी यो फलानु चिज लायो भने गोरो भइहाल्छ, फलानु चिज लायो भने अनि त्यसको नि पछि पछि त्यसको रौँहरू उम्रिन थाल्छ त्यस्तो छोरी मान्छेको। हामी नारायणीमा बस्दाखेरि चाहे क्लिनिकमा बस्दाखेरि मेन चाहिँ नि के समस्या हामीले फेस गर्छौँ, कसैको मुखमा डन्डीफोर भयो, कोही मान्छे अलिकति आफूलाई गोरो बनाउन चाहिरहेछ त डक्टरसँग पहिला सल्लाह लिँदैनन्, पहिला आफ्नो गाउँघरमा भएभरिको जडीबुटीदेखि लिएर गाउँघरमा पाइने त्यो मलम सलम यताउति सब लाएर जब पुरै बिग्रिहाल्छ अनि पल्ल डक्टर कहाँ आउनुहुन्छ। त तपाईँहरू पहिल्यै डक्टर कहाँ आउनुहोस्, डन्डीफोर लायो, पोतो लायो, कपाल झऱ्यो, आफ्नो अनुहार अलिकति गोरै बनाउन मन लाग्यो डक्टर आएर सोध्नु यो पोसिबल छ कि छैन, पोसिबल छ त कतिसम्म पोसिबल छ, भने त्यो सब त्यो बारेमा सोध्नुहोस्। अनि डक्टर मान्छेले जब तपाईँलाई ट्रिटमेन्ट गर्छ, डक्टर मान्छेले तपाईँलाई त्यसको औषधि दिन्छ त पक्कै त्यसले आफ्नो हरेक चिज सोचेर दिन्छ, तपाईँलाई कुनै बिगार्ने औषधि दिँदैन। अनि यो चाहिँ हाम्रो एकदमै एउटा माने डेलीको डेली हामीले झेलिरहेका समस्या हौँ।
हजुर।
मान्छेले थरी थरीका क्रिम मुखमा जिउमा दलेर एकदमै कम्प्लिकेसन भएर छाला च्याउरी बनाएर छालामा रौँहरू अनवान्टेड हेयरहरू त्यो उमारेर अनि मान्छे आउँछन्, जसलाई कि हामीलाई पनि एकदम जटिलता हुन्छ र धेरै लामो समयसम्म महँगो ट्रिटमेन्टमा उहाँहरू पर्नुहुन्छ। र जाडोको बेला छ, सबजनाले आफ्नो छालालाई केयर गरौँ, शरीरमा नरिवलको तेल सिम्पल लगाउँ, अनुहारमा कुनै पनि कोल्ड क्रिम लगाउँ, धेरै सुक्खा छ भने दिनमा 2 पटक 3 पटक रिपिटेड गरौँ, स्किनमा टच हुने लुगा it should be cotton, सुतीको भइदियो भने झन् राम्रो। र कुनै पनि समस्या पर्न साथ सबभन्दा पहिला तपाईँ नारायणीमै आउनुहोस्, म नारायणीमै भेट्छु। अफिस टाइममा जहिले पनि म एभ्री डे त्यहाँ एभाइलेबल छु, एक्सेप्ट गभर्मेन्ट होलिडे, सरकारी बिदाको दिन बाहेक म त्यहाँ जहिले पनि हुन्छु। र नारायणीको छेउमै सिगरेट फ्याक्ट्री एरियामा मेरो आफ्नो पर्सनल क्लिनिक पनि छ, क्योर अल फार्मेसी, म त्यहाँ पनि एभाइलेबल हुन्छु। तर फर्स्ट प्रिफरेन्स म फेरि सबलाई भन्न चाहन्छु कि नारायणीमा आएर मलाई भेट्नुहोस्।
यहाँले अगाडि भनेको कुरामा अन्त्यमा फेरि मलाई सोध्न मन लाग्यो, साँच्चीकै के हामी अलिकति कालो वर्णका छौँ भनेपछि साँच्चीकै गोरो हुन सम्भव छ त डाक्टर साहब?
होइन, एकदमै गोरो हुने त हामी जुन वर्णका छौँ त्यही वर्णमा बस्ने हो।
हो।
कुनै कुनै हामीले भनौँ न यसको अलिकति क्रिमहरू लाएर त्यहाँको मेलानोसाइट्सहरू जुन हामी कालो र गोरो कसरी, मेलानोसाइट्स भन्ने सेलले मेलानिन प्रोडक्सन गर्छ, त्यो मेलानिनले रङ बनाउँछ, त्यही रङले हामी कालो गोरो त्यो हुने हो। जुन मान्छेमा त्यो मेलानोसाइट सेल डिस्ट्रक्सन भएर जान्छ त्यसलाई हामीले सेतो दुबी आएको मान्छे, हामी सेतो दुबी हेऱ्यो भने त्यही मेलानोसाइट सेलै हुँदैन, अनि त्यो मान्छेलाई सेतो दुबी हुन्छ।
हजुर।
अनि कालो वर्णको मान्छेमा मेलानोसाइट्सले मेलानिन अत्याधिक मात्रामा प्रोडक्सन गर्छ, गोरो वर्णको मान्छेमा कम मात्रामा प्रोडक्सन हुन्छ। अब त्यसलाई विभिन्न हामीले क्रिमहरू लाएर सनब्लकहरू आफ्नो त्यो कुन टाइपको स्किन छ, कुन एज ग्रुपको मान्छे हुन्छ, त्यो टाइपको सनब्लकहरू दिने बित्तिकै कस्तो हुन्छ कि सनब्लक अल्ट्राभोलेट रेजलाई त्यसले ब्लक गरिदिन्छ। अनि अल्ट्राभोलेट रेज हाम्रो स्किनमा नपरेपछि, त्यो अलिक कम परेपछि मेलानोसाइट सेल कम स्टिमुलेट हुन्छ। अनि कम स्टिमुलेट हुने बित्तिकै मेलानिनको प्रोडक्सन अलिकति कम हुन्छ र मेलानिनको प्रोडक्सन कम भयो भने हामी अलिकति माने कालो, धेरै कालो हुँदैन, अलिकति गोरो भयो, मतलब गोरो त नभनौँ, अलिकति राम्रो अनुहार चम्किलो हुनसक्छ। मेलानिन प्रोडक्सनलाई अलिकति कम पारिदिने हो। अनि जसले गर्दाखेरि हामीले
अनि अर्को कुनै किसिमको स्याम्पू लगाउँदैमा, कुनै किसिमको के अरे तेल लगाउँदैमा हाम्रो कपाल झर्ने रोकिने, त्यसपछि कपाल बाक्लो हुने हुन्छ र?
होइन, त्यो मैले पहिले भने नि, कपाल झर्यो त what is the cause, cause के हो? तपाईँलाई रेनल डिजिज छ कि, कोही मुटुको रोग छ कि, डायबिटिज छ कि, ब्लड प्रेसर छ कि, थाइरोइडको डिसफङ्सन छ कि, मेटाबोलिक हर्मोनल कोही डिसफङ्सन छ कि, तपाईँले त्यो झऱ्यो किन?
हजुर।
हेरिडेटरी समस्या हो कि, मेरो बाबुबाजेको झरेपछि त मेरो पनि झर्न सक्छ, मेरो बाबुबाजे नै कालो छ भने म पनि अफकोर्स अलिक कालै वर्णको जन्मेको हुन्छ। जति पनि चिसो ठाउँमा गयो भने के अफ्रिकन मूलको मान्छेहरूलाई अब रसिया अथवा क्यानाडामा गएर तिनीहरूलाई बच्चा जन्मायो भने त्यो त कालो वर्णको मान्छे हो, कालै बच्चा हुन्छ नि। अनि जुन कपालको कुरा गर्नुभयो त हामीले त्यो कज पत्ता लगाउनु पर्यो, त्यसको कारण पत्ता लगाउनु पर्यो।
हजुर।
एउटा तेल लायो अनि त्यसको कपाल, अनि त्यो मान्छेलाई त्यो मतलब त्यो थाइरोइड छ, त्यो त कहिले पनि निको हुँदैन नि।
हजुर।
त्यो मान्छेले भन्छ एउटा पारासिटामल खाएर गाउँघरमा कसैले भन्छ नि, त्यो मरिचहरू भयो, लौङहरू भयो, त्यसको त्यो पिनेर त्यसको त्यो पानीमा उमालेर खायो भने खोकीहरू नर्मल ठिक हुन्छ। नर्मल खोकी भए, कमन कोल्ड भए ठिक्क पनि हुन्छ। त्यो कुरालाई म डिसएग्री गर्दिनँ, त्यो कुरालाई एग्री, सिम्पल कुरो। तर फोक्सोको ट्युबरक्लोसिस भएर मलाई खोकी लागेछ त म ट्युबरक्लोसिसको ट्रिटमेन्ट नगर्ने अनि खालि त्यो लौङ र त्यो मरिचको त्यो भनौँ न त्यो सब त्यो पानी त्यो उमालेर त्यो खाँदै गरे त मेरो त्यो खोकी ठिक हुन्छ? त्यो हुँदैन नि।
हजुर।
त पहिला कारण पत्ता लगाउने, के कारणले झर्या हो, अनि त्यसपछि एप्रोप्रिएट, अनि त्यो डक्टरको सल्लाह अनुसार त्यो कारणको ट्रिटमेन्ट प्लस अब तपाईँको एज ग्रुपमा तपाईँको कपालको स्ट्रक्चर हेरेर त्यो अब त कुन टाइपको ट्रिटमेन्ट तपाईँलाई सुटेबल हुन्छ अनि त्यो त्यसरी ट्रिटमेन्ट दिने हो।
अन्त्यमा नारायण अस्पतालमा बिरामीहरू आउनु पऱ्यो भने चाहिँ त्यहाँ कति बजीदेखि कति बजीसम्मको बिचमा तपाईँ त्यहाँ सेवा दिनुहुन्छ, कुन बेला आउँदा हुन्छ कि?
हामी नारायणी टाइममा ओपिडीको टाइममा हामी बस्छौँ। हाम्रो 8:30देखि त्यहाँ टिकट काट्न सुरु हुन्छ अनि 12 बजेसम्म या 11:30 यादेखि 12 बजेसम्म त्यहाँ टिकट गर्छ। अनि हामी त्यहाँ लगभग लगभग 2 बजीसम्म हुन्छौँ, किनकि त्यहाँ यति नै धेरै टिकट कटेको हुन्छ त हामीले बिरामी नसकाइकन एउटा पनि बिरामी बाँकी नभएसम्म हामीले त्यहाँ छोडेर जान मिल्दैन। अनि त्यहीँ आउनुहोस्, त्यहाँ सेवा लिनुहोस्। र त्यहाँ कहिलेकाहीँ कस्तो हुन्छ कि मान्छेले टिकट आफ्नो काटेर लाइनमा लगाइदियो, कोही त्यो मान्छे गायब भइदियो, त्यहाँ बिरामी नसकुन्जेलसम्म हामी जाँदैनौँ। नारायणीमा बिहानमा 9:30 बजीदेखि आउनुहोस्, त्यहाँ हामी मजाले भेट्छौँ।
हस् डाक्टर साहब, व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो। यो समय र संवादको लागि यात्रा डेली परिवार यहाँप्रति आभारी छौँ।
ल, धेरै धेरै धन्यवाद, तपाईँले मेरो कुरा राख्ने मौका दिनुभयो। तपाईँ मार्फत मैले आफ्नो दर्शकवृन्दलाई केही भन्न पाएँ। र फेरि भन्छु, कुनै पनि सल्लाह सुझाव लिनु पर्यो भने फर्स्ट प्रायोरिटी मलाई नारायणीमा आएर भेट्नुहोस्, सेकेन्ड प्रायोरिटी मात्र मेरो क्लिनिकमा भेट्नुहोस्, पहिलो प्रायोरिटी मेरो नारायणीमा आएर भेट्नुहोस्। म गभर्मेन्ट डक्टर हुँ, मेरो राष्ट्र सेवाको सेवा गर्नु मेरो कर्तव्य हो, काम हो।
हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, आजको कुराकानीमा हामीले छाला चर्म तथा यौन रोग विशेषज्ञ डाक्टर अतुलेश कुमार चौरसियाज्यूसँग खास गरी छाला चर्म रोग सँगसँगै यौन रोगका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यदि तपाईँलाई पनि कुनै किसिमको समस्या छ भने सर्वप्रथम नारायणी अस्पतालमा तपाईँ त्यहाँ गएर पनि उहाँसँग सल्लाह सुझाव र परामर्श लिन सक्नुहुन्छ भने यसका साथसाथै यहाँहरूले www.dratulesh.com मार्फत उहाँको वेबसाइटमा गएर पनि तपाईँले उहाँसँग सल्लाह सुझाव र परामर्श लिन सक्नुहुन्छ भनेर पनि मैले यहाँलाई जानकारी गराएँ। यसका साथसाथै यदि नारायणी अस्पतालमा तपाईँहरू जाने कुनै समय मिल्दैन भनेपछि तपाईँले चाहिँ क्योर अल फर्मा उहाँको क्लिनिक पनि छ, त्यो क्लिनिकमा पनि तपाईँहरू यहाँलाई गएर जानकारी सल्लाह सुझाव र परामर्श लिन सक्नुहुन्छ भन्ने कुरा यहाँहरूको माझमा राख्दै आजको अङ्कबाट फेरि पनि म सूर्यनारायण विक पनि यहाँहरूको माझबाट बिदा हुन्छु। अर्को अङ्कमा फरक व्यक्ति र फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। हेर्दै गर्नुहोस् यात्रा डेली, पढ्दै गर्नुहोस् yatradaily.com। नमस्कार।